सासुर सम्झेर झ्याम्म त्रिशुलले हान्यो भने ज्यान गर्नु मेरो कोला कोला कोला।
यो मेरो बाले त हुन हुन अब बा बिरालोलाई त बाघ देख्न थालेछ त बा। जो है बा, जो गाह्रो छ तिमीलाई। कहाँ मेरो माले कालीको रूप लिनु त, मेरो मा त अलरेडी काली जस्तै छ नि। भ्रम पो तिमीलाई।
ए यो मेरो भ्रम मात्रै हो।
अनि
ओ के भन्छ त?
अहिले त भ्रम मात्रै पालेर बस्यौ। तिम्रो यस्तै पारा हो भने रणचण्डीको रूप लिन नपरोस् मैले। भन है बेमान, त्यो एनआरएन केटीलाई बिहे गर्ने निवेदन दिएको हो कि नि तिमीले?
होइन भन्दैछु, मलाई झुक्याएर भित्र पठाइदिएको क्या।
या आमा नि त क्या झुट कुरा बोल्न जानेको भाइ मेरो बाले। मेरै आँखा अगाडि नम्बर 1 कार भिरेर आइरहेको थियो।
नयाँ रेस्टुरेन्ट खोलेको उपलक्ष्यमा फ्रीमा कफी बारेको होला भनेर लाइनमा बसेको। म ह्यान्डसम देखेर के हो, मलाई त एक नम्बरको ट्याग चुनेर पठाइदिएछ भने। पछि पो थाहा भयो त यो नारायण केटी बिहा गर्नको लागि लाइन बसेको रहेछ।
ल ल, एकचोटिलाई माफी भयो, फेरि पनि यस्तै कुरा मेरो कानमा पर्यो भने नि तिम्रो बास यो घरमा होइन, ऊ त्यो चौरमा हुन्छ।
चलै पख्न बेमान, के बा मलाई अलिकति पैसा चाहियो भन्न आउन, त्यो बेला मैले गर्न जानेछ।
आफ्नै छोरी भन्दा नि कान्छी उमेरको केटीसँग बिहेको निवेदन हाल्न लाज हुँदैन तिमीलाई?
बिहे गर्न आएको हो त म, यो नारायण केटी भनेकोले विदेश उड्न पाइन्छ कि भनेर आएको नि।
ओहो, कस्तो नकचर बाउ छ भने नि मेरो।
हाली म त्यसो छ अब नाप न्यन लाठी जवा सवा यान्चुनिका चपका मोचा चङ्गु छ।
छु
ए हजुर आइपुग्नु भयो?
आए आए। आमा, ए आमा, भुइँचम्पे, ए भुइँचम्पे।
बाबु शिशुपाल त आइपुगे,
आइपुगे आमा, आइपुगे। दर्शक
भाग्यमानी भयो बाबु।
होइन आमा, भुइँचम्पे घरमा छैन कि क्या हो?
घर नबसेर कहाँ जान्छ त्यो भुत्नी? ए भुइँ चम्पा भन्न खोजेको भुत्नी भएछ। आइत हाले नि।
होइन के भयो भुइँचम्पे, तेरो स्वर आएन नि त। ए आमा, के भयो भुइँचम्पेलाई?
यो सब मेरो कारणले भएको शिशुपाल, यसको स्वर जानमा मै दोषी छु।
होइन के भन्न खोज्नु भएको आमा तपाईँले? मैले त केही कुरै बुझिनँ त।
मसँग कहिले झगडा गर्दिनँ भनेर मन भर्दै राखेको थिएँ, अब कहिले बोल्न नसक्ने गरी अब मन भयो बिचरी। अब हामी कहिले झगडा गर्दैनौँ भने अब भुइँ चम्पेलाई। हुन्छ हुन्छ, अबदेखि हामी कहिले झगडा नगर्ने है बुहारी। शिशुपाल गएदेखि त हामी कहिले झगडा गरेको छैन है बुहारी, है है है।
होइन के भने कि भुइँचम्पे, तैँले भनेको त मैले पटक्कै बुझिनँ त।
होइन ए मुसु मुसु साली, बिहे गर्छु भन्दै टोलका सबै बुढाहरूलाई जम्मा गर्दै हिँड्नुको कारण के हो मुठी बटारेर?
अरू कारण केही होइन, सबै बुढाहरूको आफ्नो जीवनीको बायोपिक बनाउने मात्र सोच हो मेरो।
अनि बिहे नै गर्छु भनेर भन्दै हिँड्नुपर्छ त?
त्यो त buy one get one free जस्तै हो क्या भिनाजु। अनि त्यति नै नभने कहाँ जम्मा हुन्छन् त ती बुढाहरू? बिहे गर्न पाउँछ भनेर हेर्नु त कति खुसी भएका।
त्यसरी झुट बोल्नु त राम्रो होइन नि।
त्यति झुटोमा हेर्नु त कति खुसी हुनुभएको छ उहाँहरू, मनमा कति आशा पलाएको छ। अरूलाई खुसी बनाउन कहिलेकाहीँ झुटो बोल्नु पर्दो रहेछ क्या मेरो प्यारो भिनाजु।
कुरो त ठिकै हो।
ए मुसु मुसु हाँसी देऊ न लैलाई, मुसु मुसु हाँसी देऊ, यो मायाले मारिदेऊ, यो हृदय नतोरिदेऊ, मुसु मुसु हाँसी देऊ न लैलाई।
बेमान किन आएको यहाँ?
म कोसीमा बसिरहेको हो है, के को बास्ना आयो भनेर पिसाब गर्दै आएको, यहाँ यस्तो चकमक्क फुल यहाँ फुल्या रहेछ, त्यही बास्ना आएको रहेछ।
को हो भिनाजु उहाँ?
यो तिम्रो दिदीको अनुमान, नाम विमान। तिम्रो दिदी माइत पुच्छर चाहिँ यहाँ अड्केर बसेको छ मुठीबाट।
ए विमान दाई भने उहाँ नै हो। उहाँको बारेमा त दिजूले कस्तो मिठो मिठो कुरा गरिसकेको थियो फेसबुकमा। How sweet. अनि तपाईँ त आफ्नै मान्छे पर्नु भएछ, अनि त्यसरी बिहेको लागि निवेदन दिन आउने हो त?
अब मलाई के थाहा त तिमी धड्कनको बहिनी हो भन्ने कुरा। सरी है, म रमाइलोको लागि मात्रै आएको।
ल ठिकै छ, तपाईँ नि टाइममै आउनु भएछ। अब यो टोलमा को को बुढापाका छन् तपाईँले खोजेर मलाई सहयोग गरिदिनु पर्यो।
बिहे गर्न कि वृद्धाश्रम खोल्न?
छाडिदिनुहोस्, त्यो कुरा पछि गरौँला। अब तपाईँ मेरो दिदीको आफ्नै मान्छे, हिँड्नुहोस्, बरु तपाईँलाई म आफ्नै हातले कफी बनाएर खुवाउँछु।
ल यो कफी र टफी भन्ने कुरा पछि खाउला। अब हिकीको साली यहाँ आएको छ, सबभन्दा पहिले एउटा सेल्फी नै खिचौँ है। ए यो परिवारको बिचमा कहाँबाट बिचमा कहाँ गयो? ए हिकी प्रसादजी रहेछ। हिकीजी अलि जानुहोस् त।
अस्पतालमा देखाउन जाउँ भनेको कसैले मानेनन्, मलाई छिटो अस्पताल लिएर जानुहोस्। होइन ए आमा, के गरे तपाईँले यो? अब भुइँचम्पेले अस्पताल लैजा भनेपछि लिएर गएर डक्टरलाई देखाउनु पर्दैन भने।
अब यो देखाउनु त मलाई नि देखाएको थिएँ नि, अब म पढ्न नजान्ने कालो अक्षर अब भैँसी बराबर तातो पानी त बेला बेला तताएर खान दिएकै हो नि यसलाई मैले।
ए गधा, तैँले पढेर भन्न सकिनस्?
पढ्न त खोजेको थियो नि, त्यही बेला यसको आमा मरेको खबर बिचरा पढ्ने भएन।
अनि तेरो आमा मर्या हो त? अनि आमा मरे मान्छे बर्खी पो बारेर बस्छन् त, यस्तो लुगा लाएर बसेको छस् त तँ।
अब मर्ने बेला बर्खी बार्नु पर्दैन भने अरे कि यसकी आमाले त्यसै भने नि तैँले।
खै के हो के हो तेरो कुरा पनि। ला लु लु भुइँचम्पे हिँड, म अहिले नै तँलाई डक्टर देखाउन आउँछु। ला आइज।
मेरो जिउनु भएको आमालाई नि मार्नु भयो नि त तपाईँले।
झन् आयु लामो हुन्छ तेरो आमाको।
होइन के भयो बुढा मलाई? मेरो त स्वरै आयो बुढा, हस्पिटल जानै परेन। जाउँ जाउँ, आमालाई यो खुसीको खबर सुनाउनु पर्छ।
पर्दैन भुइँचम्पे पर्दैन, तेरो यो स्वर खुलेको कुरा आमालाई भन्दै नभन्।
किन?
आमाको नजरमा तिमी सधैँ बोल्न नसक्ने बन्नुपर्छ, त्यसो भयो भने तिमीहरूको झगडा पर्दै पर्दैन।
म नबोली बस्न सक्नुला र? आमाको मुखबाट एक शब्द खस्ने बित्तिकै कतिखेर जब फर्काउँ जस्तो हुन्छ मलाई यहाँ।
सम्हालेर बस भुइँचम्पे, सम्हालेर बस। त्यही भएर तँ बोल्दै नबोल। सासु बुहारीको झगडा बन्द गर्ने उपाय यही मात्रै छ, त्यही भएर तँ नबोल, बुझिस्? ल हिँड।
बेमान बेमान छैन रहेछ।
अ बेमान, अ बेमान, के हो?
के भयो फेरि? तिमीसँगको हिसाब किताब त निलो आकाश जस्तै छर्लङ्ग भइसक्यो त, केही बाँकी छ?
धेरै बाँकी छ।
के बाँकी छ?
तिमीले जुन 6 लाख रुपियाँको चेक दियो नि मलाई, हो त्यो चेक लिएर ब्याङ्कमा गएको, ब्याङ्कमा पैसा छैन, थाहा छ कि छैन? त्यस्तो पैसै नभएको चेक दिने मलाई?
ए हो र? अब आफ्नो धेरैवटा ब्याङ्कमा खाताहरू छ है, अब कुन खातामा पैसा छ कुन खातामा पैसा छैन थाहै हुँदैन भने। ल ठिक छ, भोलि ठिक 1:45 बजे मेरो घरमा आओ, म तिमीलाई अर्को चेक दिएर पठाउँछु है। ओके?
सवा पाउने रे? कस्तो यो सवा पाउने भने? कुन सवा कुन पाउने?
नौने पाउनेमा आऊ न।
पाउने नौमा?
ल ठिक छ, 9 बज्नुलाई 79 मिनट बाँकी भएको टाइममा घरमा आऊ न, म घरमै हुन्छु है।
के भन्छ यो? ओ बेमान, फेरि फेरि पनि आलटाल गर्यो भनेदेखि तिमीले साइन गरेको चेक मसँग छ नि, म त जान्छु फेरि सिधै टेकुमा।
टेकुमा जाने भए पनि जाऊ, बेलखुमा जाने भए पनि जाऊ।
आमै, ए आमै,
आमै, ए आमै, आमै,
किन बोलाएर मलाई फेरि एकछिन आराम गर्न दिन्न? के भयो?
दर्शन गरे हजुरआमा।
ए भाग्यमानी भयो। अनि बाबुलाई चिन्न त मैले।
म एबोको कलेजको साथी।
ए अनि के भन्न आएको त बाबु?
एबोसँग भेट्न भएको धेरै भयो हजुरआमा। फेरि मेरो मोबाइल हराएको कारणले गर्दा उसको नम्बर पनि छैन, आजभोलि उसलाई अनलाइन पनि देख्दिनँ।
त्यही त, अब एकछिन भात खान मात्रै आउँछ, त्यसपछि कता हो कता हो।
एबोको नम्बर छ हजुरसँग?
छ नि, किन नहुनु। ल नम्बर त्यसले फेरेको हप्ता दिन मात्रै पो, नाति भनेर सेभ गरेको छ।
ल धेरै धेरै धन्यवाद हजुरआमा। ल ल हजुरआमा, म अहिले लागेँ है त।
बाबु चिया खाएर जाऊ, चिया।
ल हजुरआमा, पछि आउँछु, पछि। हस् ल।
ले, यो मुसु मुसुले हिकी प्रसादलाई किन गोथालो लिएर हिँडेको होला? यो हिकी प्रसाद भयो भने हुने काम पनि बिग्रिन्छ।
हेलो, हो हो, अँ स्टोरको साथी मैसँग छ। के रे, आइहाल्नु पर्ने रे? ए ल ल ल ल, म आइहालेँ ल।
के भयो भेना?
अफिस तुरुन्तै जानुपर्ने भयो।
हो र,
अँ के, अँ म जान्छु। त्यो बेमानसँग बचेर बस्नु है, त्यो मान्छे खराब छ।
त्यसमा तपाईँले चिन्तै गर्नु पर्दैन नि भेना।
ल म गएँ है त।
हस् भेना, राम्रोसँग जानु है।
ल ल ल ल।
ल, यो 70 नागेर 71 टेकेको तिम्रो सङ्गतमा पर्यो भने कुप्रेको ढाड पनि सोझो हुन्छ होला यसको।
छ्या, तपाईँ पनि
ल, अब यो अर्को कानुनको आँखा छली छली सानोतिनो काम गरेर पैसा त कमाएको छ यसले। तिम्रो सङ्गतमा पर्यो भने यो पनि ठिक ठाउँमा आउँछ। ल, यो अर्को है। ए, यो त तिम्रो भिनाजु पो परेछ। ए मुसुमुसु, यिनीहरू सबैसँग भेटेर तिमीले गर्न खोजेको चाहिँ के हो? आस मात्र देखाउन खोजेको?
सबै कुरा पछि भन्छु के म तपाईँलाई। अहिले भेनाले भ्याउनु भएन अनि तपाईँसँग हेल्प मागेको, तर तपाईँसँग चाहिँ कुरा जम्ला जस्तो छ।
मसँग नजम्ने त कुरै भएन नि। तिम्रो दिदीसँग त मेरो भयङ्कर जम्थ्यो, नपत्या तिम्रो भिनाजुले सोध्नु न।
अब यो कुरा सबै यहीँ छोड्नुहोस्। अब यिनीहरूलाई भेट्ने चाहिँ कहिले?
ल, अब कहाँ भेट्ने, कहिले भेट्ने त्यो सब सेटिङ म गर्छु।
Thank you बेमान दाई।
कहिले काहीँ त धड्कनको याद दिलाउँछ भने तिमीले।
छ्या, तपाईँ पनि।
होइन कति चाँडो लिएर आइस त। के भन्यो डाक्टरले बाबु? होइन बोल्दैन त यो, के भन्यो डाक्टरले?
आमा, अब भुइँचम्पा त कहिले पनि बोल्न सक्दिनँ पो भन्यो त डाक्टरले। होइन किन हाँस्या त्यसरी?
अब किन हाँस्नु नि, डाक्टरले झुट बोले देखेर। अब एउटा बिमारी छ भने दसवटा बिमारीको एकैचोटि उपचार गर्न थाल्छन्। केही हुँदैन भोइचम्पेला, म घरेलु उपचार गरेर निको पारिदिन्छु। घरेलु उपचार गरेर कस्ता कस्ता बिरामी निको पार्नु यो छ्याकनमाले। अब यसको नाति स्वर निकाल्न कौन सा बिहिबारको कुरो हो र?
होइन फेरि कसको फोन आयो?
तपाईँ नै हो मलाई बोलाउने?
हो मैले हो।
तर मैले त चिनेन नि, तपाईँले मेरो साथी भन्नुभयो। मेरो त अर्जुन नाम गरेको कोही कलेजमा साथी पनि छैन।
अनि मैचान नाम गरेको त कोही साथी होला नि तिम्रो लाइफमा।
बोयफ्रेन्ड?
अँ बोयफ्रेन्ड। तैँले मलाई बालै दिएन, त्यही भएर तँभन्दा पनि ह्यान्डसम पत्याएर ल्याएँ नि मैले। बिस्तारै जेलस हुनै आए जस्तो छ केटालाई, पख्न तँलाई।
यो हेर्न बोलाएको मलाई?
यो त फिल्मको टिजर मात्रै हो, ट्रेलर मात्रै हो, पुरा फिल्म चाहिँ पछि हेर्लास् नि। कानुनी रूपमा त तँ नै मेरो श्रीमान होस् नि, मलाई यहाँ सनक मात्रै चरोस् त, डिभोर्स मागेर तेरो आधा सम्पत्ति लिएर हिँड्छु म। त्यही भएर अहिलेदेखि नै हामी दुईजनाको डेटिङको लागि किस्ता किस्तामा पैसा चुक्ता गर।
छैन मसँग पैसा।
छैन भनेर सुख पाउँछ? अहिले हामी दुईजना यहाँ कफी खानुपर्छ, तैँले नतिर्ले कसले तिर्छ? तेरो बाउले तिर्छ? हामी दुईजना डेटिङ पनि जानुपर्छ, त्यो कसले तिर्छ?
अँ, तिमीहरू लभ गर्दै हिँड्ने, त्यसको खर्च मैले बेहोर्ने?
समय अनुसारको चाल हो भनेर भन्छ यसलाई। तैँले पैसा तिर्नै पर्छ, नत्र कानुन क्या करेगा, तेरो कठालो समाटेगा। मन्जुर है? भोलि हामी दुईजना नगरकोट जानेछौँ, त्यहाँको लजिङ फुरिङ इटिङको जिम्मा चाहिँ तेरो। नगरकोट जान्छु भनेको मनमा ढ्याङ्ग्रो ठोके जस्तो केटाको। बल्ल भने के त ट्र्यापमा परो, पख्न तँलाई म के के गर्छु। ल ल धेरै नसोच, के गर्नु, डेटिङ त तैँसँग जान रहेको थियो नि, सपनामै सीमित भयो। अब तैँले धेरै टेन्सन चिन्ता नगर, हामी दुईजनाको डेटिङको प्याकेजको जिम्मा चाहिँ तेरो नि।
म जुन प्लानिङले नेपाल आएको थिएँ, अहिले तपाईँलाई भेटेपछि त्यो प्लान पुरा हुन्छ जस्तो फिल भइरहेको छ मलाई।
प्लान? कस्तो प्लान?
यदि मैले केही गरी बिहे गरेँ भने म नेपालमै बिहे गर्छु, त्यो पनि फरक उमेरको मान्छेसँग।
किन नि त्यस्तो?
अब आफ्नो एजको केटासँग बिहे गऱ्यो भने झगडा धेरै हुन्छ, माया पनि गर्दैन। अब तपाईँहरू जस्तो आफूभन्दा ठुलो एजको केटाले माया पनि गर्छ, केयर पनि गर्छ, त्यही भएर तपाईँको एजको केटा मनपर्छ मलाई। र यो मेरो मात्र सोच हो, सबैसँग मिल्नुपर्छ भन्ने छैन।
अनि बिहेपछि चाहिँ यहीँ बस्नुहुन्छ कि उतै जानुहुन्छ?
म त युएसए जान्छु, अनि तपाईँसँग बिहे भयो भने तपाईँलाई नि युएसए लान्छु।
जाबो डिबी भर्न त मान्छेहरू पासपोर्टको लागि लाइन लागेर मरिहत्ते गर्छन्, आफूलाई त यहाँ डिबी पर्या भन्दा पनि कम छैन, भिसा पनि पाउने मिसा पनि पाउने।
के सोच्नु भएको?
केही पनि होइन, केही पनि होइन।
एकैछिन है। हेलो राजकुमारजी, खोइ त हुन्डीबाट पैसा आएको?
आउनु पर्ने त हो,
मलाई आजै जसरी पनि 25 लाख चाहियो।
पैसा त अब एक महिनापछि आउँछ।
के रे? अनि एक महिनासम्म चाहिँ म भोकभोकै मर्नु? मलाई जसरी नै आजै 25 लाख चाहियो।
थोरै पैसाले काम चल्छ भनेदेखि मसँग लिनुहोस् न, मसँग 20 लाख रुपियाँ जति छ।
Thank you सान्ताजी।
You welcome. म ब्याङ्क जान्छु अनि झिकेर ल्याएर दिउँला नि, हुन्न?
म मेरो असिस्टेन्टलाई पठाइदिन्छु कि हुन्न?
ए हुन्छ नि, हुन्छ, भइहाल्छ नि।
आजै पठाइदिउँ।
ए हुन्छ हुन्छ।
ए बुहारी चिया ल्याएको, ल्या। चिया त मिठो बनाइछ। हेर यस्तो राम्रो गुण भएको बुहारीलाई भगवान्ले वन्याएछ गरेकै हुन् क्या। झगडा नगरे त यो चिया खाएकै पच्दैन त। शिशुपाललाई झगडा गर्ने भए पनि अर्कीले भन्नु पर्ने क्या हो। चिन्ता नगर बुहारी, अर्कीले आउँदा कहाँ दिन्छु र, तिम्रो मन पो छोरा।
छुच्ची सासू,
ए भुइँचम्बे, ए के बनाएर तैँले मलाई? तैँले बोले जस्तो लाग्यो मलाई।
कन्जुस बुढीमा हो।
को बोल्यो त?
बेमान, ओ बेमान, ओ बेमान,
किन हो घाँटी फुट्ने गरेर किन कराएको? के भयो?
तिम्रो बाउलाई बोला त।
किन नि छैन।
किस्सा खतम भएको भए म यहाँ आउँथेँ? खुरुक बोला त।
अस्ति मात्रै साइन हानेर दिएको थियो त चेकमा।
चेक मात्र दिएर हुन्छ? ब्याङ्कमा पैसा हुनु पर्दैन?
योमा क्या हजार ल्याउँछ यार यो सान्चा पहलमान अङ्कलले पनि। अब ब्याङ्कमा पैसा नभएदेखि नेताको खल्तीमा चाहिँ पैसा हुन्छ त असट्टे? नेताहरूको पैसा त उहाँ ब्याङ्कको स्विजरल्यान्डमा हुन्छ रे।
तिम्रो बाउको खातामा पैसा छैन भनेको।
हो, त्यस्तो भनेर भन न त। अब मेरो बाउको पो खातामा पैसा छैन, तिम्रो त छ नि, साइन हानेर निकाल न। लोभी असट्टी।
के भयो सान्चा पहलवान?
के हुनु नि, हाम्रो बाले उसले पैसै नभएको चेकमा साइन हानेर पठाएछ, फेरि झुकिएछ नि।
हो र? बेमान, ओ बेमान,
एकछिन पनि बस्न दिएन यिनीहरूले मलाई।
आयो आयो।
के भयो, किन बोलाएको?
के किन बोलाएको? ल खुरुक्क सान्चा पहलवानको पैसा देऊ त।
बेमान, तिमीलाई भोलि आऊ भनेको होइन पैसाको लागि?
मलाई आजै आवश्यकता पर्यो, अहिले आवश्यकता पर्यो।
ए सन्चो पहलमान, एकछिनमा भुसुक निदाएको तिम्रै बारे सपना देखिरहेको थिएँ मैले।
कस्तो सपना?
यो त केटीको लागि 20 लाख रुपियाँ दिन्छु भन्दै थियो। यो कुरा साँचो त होइन?
होइन होइन,
मेरो एउटा काम बन्ला जस्तो छ, त्यो काम बन्यो भने पैसा आजै पाउँछ, होइन भने भोलि मात्रै। ल तिमी ढुक्क भएर जाऊ।
हेर्छु म पनि।
हेर्नै पर्दैन, मेरो हातमा पैसा परेपछि तिम्रो हातमा पर्यो।
छु मुहामा रोका लान्छ ल, खुरुक्क ढेप्ले यो
त्यो बाबु त्यो बाबु छन्टु मिया बिउला
अब हल्ला।
यो बा।
छुबा छुबा त्यो मरुका।
होइन हो अब के हो तेरो पारा? घरमा त एकैछिन पनि हुँदैन रे त।
अब दशा मेरो पछि लागेपछि आफ्नो घर आउन पनि ससुराली आए जस्तो पो हुने भयो आफूलाई।
अब तेरो कुरा पनि मन्त्री खान नपाएको नेताको जस्तो बुझि नसक्नुको छ।
ए अरू कुरा थाहा छैन मलाई, अलिकति पैसा चाहिएको थियो
होइन, किन चाहियो तँलाई पैसा?
त्यही दशाबाट मुक्ति पाउन नि।
कति पैसा चाहियो नि?
25,000।
25,000? अब आफू कार्यालय सहायक 18,000 त तलब छ। अब तैँले भन्ने बित्तिकै त्यत्रो पैसा दिउँला नि म।
नदिए त सुखै छैन नि बा, अब अंश दाबीको कुरा छ।
होइन, के भन्छ यो?
हो के?
ल ल, तँसँग म कुरा गर्दै गरौँला, जा भित्र जा, म जान्छु अहिले।
होइन, मैले कोरोना टेस्ट गर्नको लागि कसैले बोलाएको त छैन। कोरोना टेस्ट गर्न आएको हो? होइन रे, होइन भए के गर्न आएको त यहाँ? ए ल ल, एकछिन है त। ल यो ल्याउ ल, पुरा 20 लाख छ, पुरा 20 लाख छ भनिदेऊ है। होइन है भाइ, तिमी केही बोल्न सक्दैनौ? अरूलाई रोग सर्ला भनेर पैसा लिन पठाउनु पनि पिपी ड्रेस लगाएर पठाइदिएछ। ल, अमेरिका त्यत्तिकै अमेरिका भएको होइन रहेछ।
एउटा मिसन त पुरा भयो, अर्को मिसन उहाँ सुरु भइसक्यो होला।
म त विवाहित छोराछोरी भएको मान्छे, तपाईँको यो प्रस्ताव असाध्यै लोभ लाग्दो छ। तर यो प्रस्ताव 25 वर्ष पहिला किन आएन?
त्यतिखेर त म जन्मेको नि हुनु पर्यो नि।
त्यो त हो,
मैले खोजेको पनि तपाईँ जस्तै गार्जियन मान्छे खोजेको हो, जसले मलाई एकदमै माया गरोस्।
त्यो अलि असम्भव छ नानी। मेरो घर छ, परिवार छ।
अब दुइटै हातमा लड्डु त कहाँबाट पाउनुहुन्छ तपाईँले? परिवार पनि, युएसए पनि, दुईटामा एउटा त त्याग्नै पर्यो नि तपाईँले।
कहाँ त्याग्नु नानी, त्यसै त आमाको कचकचले सुकेर आधा जिउ भयो कि भुइँचम्पालाई मैले पनि छोडेँ भने त त्यो त सुकेरै मर्छ होला।
अमेरिका जाने मान्छेले आफ्नो सोच्ने हो, अरूको होइन।
यस्तो सुन्दरीसँग बिहे गरेर अमेरिका जाने मौका बारम्बार आउला त शिशुपाल? यो गोल्डन चान्स हो, यो मौका हातबाट उम्कन नदे शिशुपाल, नदे।
के सोच्नु भएको?
केही होइन, केही होइन।
एकछिन है, मेरो फोन आयो। हेलो, खोइ त हुन्डीबाट पैसा आएन त राजकुमारजी?
आउँदैछ,
ए अनि म त्यतिखेरसम्म चाहिँ माटो खाएर बस्नु यहाँ?
माटो खानु पर्दैन, शिशुपालजीको सातो खाएर बस्नुहोस् न।
नचाहिने कुरा त नबोल्नुहोस् तपाईँ। मलाई 25 लाख भोलिसम्म जसरी नि चाहियो। मेरो पैसा मैले भोलिसम्म जसरी नि पाउनु पर्यो। के रे, एक महिना पछि रे? Stop it.
तपाईँलाई साँच्चीकै पैसाको आवश्यक पर्या हो? त्यसो भए मसँग लिएर काम चलाउनुहोस् न त। आज मालपोतमा दुई ठाउँबाट 25 लाख रुपियाँ कमिसन आएको थियो, म त्यही पैसा तपाईँलाई दिन्छु, हुँदैन?
Thank you Shishupalji, you are so great.
केही छैन, केही छैन,
म मेरो एसिस्टेन्टलाई लिन पठाइदिउँ?
भइहाल्छ नि।
आजै पठाइदिन्छु ल।
ल ल।
मान्छेको भावनासँग खेल्न सके यहाँ थुप्रै पैसा कमाउँछ भन्थे, नभन्दै हो रहेछ।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान। बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
बेमान दाई, पैसा ल्याउनु भयो?
ल्याएँ मुसमुसु ल्याएँ।
ए म यहाँ राधाकृष्ण मन्दिरभित्र छु।
ए हो, ल म छिटै आउँदैछु है।
हस् दाइ हस्।
ओहो लीलाजी, होइन कहिले फर्किनु भयो अमेरिकाबाट?
भयो एक महिना जति।
अब यतै बस्नुहुन्छ कि फर्किनुहुन्छ?
अब नफर्किने, यतै बस्ने।
गुड गुड गुड, राम्रो सोच लिएर आउनुभयो तपाईँले।
अब म चाहेर पनि अमेरिका फर्किन सक्दिनँ दाइ।
किन र त्यस्तो?
कर्तव्य भुलेँ मैले, आफ्नो गन्तव्य भुलेँ। एउटी बैगुनीको मायाजालमा परेर घरबाट बेघर भएँ म, अन्धो भएँ म त्यो स्वार्थीको मायाजालमा। आफ्नो बिहे गरेको श्रीमतीलाई डिभोर्स दिएर भएभरको सम्पत्ति उसैलाई सुम्पेँ। मेरो सम्पत्ति खाएपछि ऊ फरार भए। धेरै खोजेँ, सुनेको छु यतै नेपालतिर आएको छ।
कतै त्यो केटी यतै होइन? यो हो कि हेर्नुहोस् त एकचोटि,
हो, यही हो। कहाँ भेट्नुभएको तपाईँले?
यहीँ कतै।
बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
नमस्ते बेमान दाई।
नमस्ते नमस्ते। अहिले छोरीलाई कस्तो छ?
उस्तै हो।
नानु, अहिले तिमीलाई कस्तो छ?
ठिक छ अङ्कल।
ल अब तिम्रो उपचार हुन्छ, त्यसपछि स्कुल जानुपर्छ है।
हुन्छ अङ्कल।
ल तपाईँ एकछिन यता आउनुहोस् न। ल यो 45 लाख रुपियाँ छ, यति रकम जुटाउन ठुलै कसरत गर्नु पर्यो मैले।
तपाईँ त हाम्रो लागि भगवानकै रूप लिएर आउनुभयो।
होइन होइन, मैले गर्न सके जति मात्रै गरे हो। ल छिटोभन्दा छिटो अस्पताल लिएर गइहाल्नुहोस्, समयमै उपचार भयो भने क्यान्सर रोग पनि निको हुन्छ।
हुन्छ।
हस् हस् हस्, नमस्ते।
बेमान आयो बेमान।
के भयो बेमान दाई?
शिशुपाल र सान्चपालमाले दिएको पैसा तिमीलाई दिन म आइरहेको थिएँ। कहाँबाट वो गुन्डाहरूले थाहा पाएर मलाई चुट्नु चुटेर सबै पैसा लिएर भाग्यो।
What?
आया आया आया, मलाई छिटो हस्पिटल लैजाऊ, मेरो टाउको फुटेर रगत बगिरहेको छ। आया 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 आया, मलाई अझै धेरै बाध्य छ, बिजुलीको हप्की खानु छ, छोरीले घोर्ले छोरी पाएको हेर्नु छ, मलाई अझै धेरै बाध्य छ, मलाई हस्पिटल लैजाऊ, मलाई छिटो हस्पिटल लैजाऊ, म मर्न लाग्यो।
बेमान।
क्या बेमान।
टेलिभिजन भित्र हेर्नुस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानी मान। कतै कुर्सी ताना तान कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान बैमान भित्रको इमान जम्मा।